NPTV।
कालापानीदेखि सुस्तादेखि अहिले भर्खरको लिपुलेखको सम्बन्धमा अनि द्विपक्षीय हितका आर्थिक विकाससँग सम्बन्धित कुराहरूमा खास गरी त्यसमा पनि यो व्यापार घाटा निकै बढेको सन्दर्भमा यसलाई कसरी सन्तुलित गर्न सकिन्छ भन्ने विषयमा र अनि शान्ति र संविधान निर्माण प्रक्रियाको विषयमा गम्भीर ढङ्गले नै छलफल भए र मैले नेपालको पक्षमा र नेपाली जनताको पक्षमा मेरो विवेकले भ्याएसम्म मैले कुरा राखेँ भन्ने लागेको छ। त्यस्तै भारतमा बस्ने नेपालीहरूको पक्षमा पनि खास गरी त्यहाँका नेपाली पार्टीहरू र त्यहाँको जनताका प्रतिनिधिहरूले जे कुरा राखेका थिए, खास गरिकन यो चाहिँ पहिलेका मुद्दाहरूको सन्दर्भमा अनि यो ब्याङ्क एकाउन्ट खोल्ने सम्बन्धमा अनि त्यसपछि यो टेलिफोन महसुलको सम्बन्धमा अनि कतिपय चाहिँ सन्दर्भ यस्ता थिए। पहिला नेपालमा जनयुद्ध चलिरहेको बेलाका राजाले भनेर चाहिँ प्रतिबन्ध लगाइएका चाहिँ सामाजिक सङ्घ संस्थाहरू भारतका नेपालीहरूका तिनीहरूलाई फुकाउ गर्ने बारेमा, किनकि माओवादी पार्टी आफै वैधानिक भएर अब यो लोकतान्त्रिक तरिकाले निर्वाचनमा भाग लिएर सरकारको नेतृत्व पटक पटक गरिसक्यो। तर उदाहरणको लागि भारतमा अखिल भारत नेपाली एकता समाज जस्तो एउटा सामाजिक सङ्गठनलाई त्यति बेला लागेको प्रतिबन्ध नहटेको भन्ने सन्दर्भ पनि उठ्यो। यो विषयमा कुरा गर्दा भारतीय नेताहरू कुरामा र राष्ट्रपति प्रणब मुखर्जीको पनि संविधानको पहिलो ड्राफ्ट बनाउन सफल हुनुभएकोमा बधाई भन्नुभएको थियो राष्ट्रपतिजीले र चाहिँ प्रधानमन्त्री मोदीले पनि छिटो संविधान बनोस् भन्ने आफ्नो इच्छा भएको र नेपालमा एउटा शान्ति, स्थिरता र विकासतिर जाओस् भन्ने भएको भन्ने कुरा राख्दै तर उहाँले एउटा चाहिँ सुझाव भनेर सकेसम्म सबैको चाहिँ सहमतिबाट संविधान बनोस्, किनभने सानो बिउ पनि भोलिलाई अस्थिरता आउने खालको नरहोस् भन्ने आफ्नो सुझाव पनि उहाँले राख्नुभएको थियो। म त्यो कुरा पनि तपाईँहरू मार्फत आम नेपाली जनतालाई राख्न चाहन्छु। सुरुमै उठाएको थिएँ मैले र त्यहाँ विदेश मन्त्रीले यो विषय सबै चाहिँ दुवै पक्ष मिलेर सबै तथ्यहरू राखेर समाधान गर्ने ढङ्गले जानुपर्छ भनेर जवाब पाइसकेका थिएँ मैले। पछि प्रधानमन्त्रीजीसँग पनि उहाँले काठमाडौँ आउँदा भनेका कुराहरू, यो सीमामा भएका केही केही समस्याहरू पनि छिटो र सधैँको लागि समाधान गर्नुपर्छ भनेको कुरालाई मैले प्रसङ्ग सम्झाउँदै लिपुलेखको बारेमा तपाईँ चीन जाँदा त्यहाँका प्रधानमन्त्रीसँग राष्ट्रपतिसँग जे कुरा भएर सम्झौतामा जे कुरा आयो त्यो पनि नेपाली जनताको लागि धेरै नै चासोको विषय भएको छ भनेर मैले कुरा राखेँ। उहाँले त्यसलाई सिधै लिपुलेखकै बारेमा भनेर पहिला भएको जस्तो विदेश मन्त्री जस्तो गरी त कुरा गर्नु भएन, सबै समस्या एकैचोटि समाधान गर्नुपर्छ भन्ने सामान्य उत्तर दिनुभयो।